So hey guys, welcome back to my new video. आजको यस भिडियोमा तपाईलाई भव्य तरिकाले स्वागत छ। अनि आज हामी जाँदैछौँ ढोरपाटन। सो यो चाहिँ हाम्रो डे 1 हुन्छ। अहिले चाहिँ कति बजिसक्यो भन्दा 3 बजिसक्यो। 3 बजे हामी कहाँ छौँ त भन्दा घोराइमा छौँ। घोराइ चाहिँ यता पछाडि भयो। अब यहाँबाट हामी कहाँ जाने? भुर्तीबाङ होइन। आजको बास भने हाम्रो भुर्तीबाङतिर हुन्छ। हेरौँ के कस्तो हुन्छ।
सुरु अगाडि देखिन्छ
हिँड्के हो तिमीहरू अगाडि हिँड्नु के सही अनि
देखिन्छ के जबर देखिरहन्छ।
ल साथीभाइहरू ट्याक्क लाएर हिँडिसक्यौँ। अनि अगाडि यो ब्याग भने अगाडि यो साथीहरू भयो। ओहो, सो let's see guys, vlog के कस्तो हुन्छ, भिडियो पुरा हेरेर साथ सपोर्ट दिनु होला। यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब ठोक्दै हाल्नुहोस् है, पहिल्यै ठोक्दै हाल्नुहोस् होइन।
हामी चाहिँ घोराइतिरबाट हुँदै जाने सोच गराएर घोराइतिरबाट गइरहेको थियौँ। यतातिरबाट चाहिँ बाटो एकदम खराब रहेछ। तपाईँहरू यदि ढोरपाटन जान चाहनुहुन्छ भने रुकुमकोट हुँदै लुगुम हुँदै बुर्तिबाङ हुँदै जानु होला, एकदम राम्रो बाटो छ। हामी फर्किँदा त्यही बाटो आएको थियौँ गाइज।
टक्क लाएर पारी सारी हान्ने। हेलो दोस्त,
त्यो उनी अड्दो रहेछ।
ढुङ्गा खाने त्यो सिमेन्ट बनाउने के होला कि?
मामुको ट्रक दादा हुन्छ नि यार।
दादा दादै हुन्, दादा दादै हुन्।
जस्ता उकालोमा पनि बिचरा भरिन चिटिन भरिन चिटै तानिन्छन् कि बाटो ठोक्ने भएको थियो। त्यस बेला यता ठाडो उकालोमा होइन चिटिन अटाउँछ, चिटिन भर्छ, चिटी पो तान्नु हिँडिदिन्छ।
ए मुला तर धुलो त कति खुवाउने नि कति हिँड्न ओए, के गर्छस् के? योभन्दा त कपुरकोटतिर बाटो राम्रो छ यार। भिडियो पो भएको छ यार, हजारे जुम भयो कि टु गेम भयो यार। ल साथीभाइ ट्याक्क अलि डाँडामा जस्तो लाग्यो कि र ट्याक्क लगाएर कुरुसिरु लगाइरहेको छ। पानी पर्ला जस्तो छ, तर पानी पऱ्यो भने त फेरि भेजा भइयो। ओहो, रेनकोट स्यानकोट केही ल्याइए होइन। आँखा पुरै यत्रो चला। ए देखो, तर बाटो त खतम छ यार, कतै कतै पो बिग्रिया हुन्छ यार, यता जता कतै बिग्रिया छ त यार। के गरे, के ठाउँ गरे, के ठाउँ गरे, के ठाउँ काट्यौँ गरे हामीले?
के यो
ल मा बाटो त आज एकै दिन थप्पकै होइजान्छ, हात ढुक्कै हो।
हेरेर नहेर्नु पर्छ भन्ने
नहेर्न त के न के यो बङ्गला जुम्ले पानी, जुम्ले पानी हो यो बङ्गला चुली जुम्ले पानी। ल जुम्ले पानी आइपुग्यो ट्याक्क लगाएर। आज यिनी टरक्क डिब्बै हेरेर दिन जाने भयो।
त्यसको गिर्सो नम्बर पाठ्याउँछ क्या।
ओहो, ए मायाकुरी बाटो त फेरि सायद अब राम्रो बाटो छ होला यार। ए के गरे मुकुटी, मुकुटी ल गाई ट्याक्क यो चाहिँ मुकुटी भन्ने ठाउँमा चाहिँ आइसक्यो हामीले होइन। अनि हल्का सानो सानो बजार रहेछ अगाडि। ट्याक्क यहाँ चाहिँ बजार रहेछ, मुकुटी बजार नै होला सायद।
आप लोग देख सकते हो गाइस, मुकुटी बजार ट्याक्क लाएर झुन्लेटा, रुकुमको झुन्लेटा बजार जस्तै जस्तै रहेछ अरे। ट्याक्क डाँडामा। ओहो, कता गेटतिर हो कता हिँड्ने? ओइ कता हो? सिधै अगाडि त होला। बङ्गाला चुल्ली सायद अगाडि होला। हो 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 हो। सो अलग साथीभाइहरू, हामी चाहिँ ट्याक्क बङ्गालो चुली चाहिँ कटिसक्यो के हो, अब कुन चाहिँ थाहा छैन। हामी ट्याक्क लगाएर दामी भ्यूहरू देखिरहेको छ पारीतिर। अनि दोस्तहरू यहाँ त मजा गरिरहेछौँ हामीले।
डमडम ऊ
डमडम। सायद हामी अब उहाँ लगभग हामी डेस्टिनेसनमा, आजको डेस्टिनेसनमा अब ढिला नै हुन्छ होला जाने चाहिँ, लगभग रात पर्छ होला कि कस्तो हुन्छ। भिडियो पुरा हेर्दै गर्नु होला। यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् होइन, ट्याक्क लगाएर।
मैले गरेको थिइनँ यार सब्सक्राइब, आज गरिदिनु पर्ला।
तैँले त मलाई मेरै साथी भएर सब्सक्राइब नगर्ने
एक सब्सक्राइबर चाहिँ बढाइदिन्छु आज मैले।
ट्याक्क लगाएर यस्तो दामी ठाउँ छ यहाँ चाहिँ। ल साथीभाइ, अहिले चाहिँ ट्याक्क लगाएर फाटिसक्यो होइन। ओहो, ट्याक्क घाम पनि दामी वाला लागिरहेको छ, भ्यू पनि बबाल दिएको छ क्यारे।
माथि रहेछ टाढो टाढो टाढो
ऊ त्यहाँ माथि,
यहाँबाट सही देखिन्छ होला वरिपरि होइन?
यहाँ ट्याक्क यहाँ माथि चाहिँ पार्क रहेछ साथीभाइहरू, उता ऊ माथि ट्याक्क त लक को निकालेर।
साह्रो हो मुस्किल।
ओहो। ल साथीभाइहरू, ट्याक्क लगाएर कुन ठाउँ यो थाहा छैन, दामी खोलो बगिरहेको छ। अनि यहाँ चाहिँ दोभान उता खोलो यता खोलो रहेछ।
यो यहाँ खतरा यो
यो सातवटा देशले विश्वले बोलाउँदैन आज गएन भन्ने कुन ठाउँमा बे यो? अरुण खोला, अरुण खोला भन्ने, अरुण खोला। ल साथीभाइहरू, ट्याक्क अरुण खोला आइएछ होइन। ओहो, के हो त यो? ए पुल हो यता। ट्याक्क लगाएर यता दामी खोला छ, उता त अर्को खोला छ फेरि, जोबान भएछ दुईटा खोला मिसिएर साथीभाइहरू। दामी बगेर रहेछ एउटा उही बबैनी। ए माकुरी
कति नजिकबाट जस्तो लागेको थियो नि त।
सल्लाह बग्ने खोली साथीभाइहरू। ओहो। ल साथीभाइहरू, प्युठान नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ, धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओहो। चर्नेटा गाई, चर्नेटा नि कट्यो होइन।
तल देखियो होला बजार उठ्छु त।
हो त्यही हो बजार के अरे खलङ्गा नि।
तर उकालो जस्तो न मानिन्थ्यो नि,
के
खोलो रहेछ तल रहेछ।
माछा पालन हेर्न तल
प्युठानको बजारमा
साथीभाइहरू लाएर बजार आइपुग्यो, खलङ्गा बजार नि। बाटो बिर्सिनु भएन है, बाटो बिर्सिनु भएन। कता हो?
के
माथितिर यता।
फेरि अपलोड सुरु गयो क्या?
खोलै खोला। ए मुला बाटो राम्रोसँग बस है, खस्लास। ल माकुरी। ल गाइज, खोलो हेरौँ तलतिर, दामी बगिरहेछ। कुन खोला हो तर खोलाको नाम चाहिँ थाहा छैन। ऊ झुलुङ्गे पुल रहेछ। बेनीको बगर जथा माया उतै छ नजर। पुरै अफरोड हो क्या?
हामीले सोचेको थियौँ कि एकछिन अफरोड होला, राम्रो बाटो छ होला, त्यति टाढो जाने भनेको त पुरै अफरोड रहेछ होइन गाइज। लगभग हामीले 3-4 घन्टा चाहिँ अफरोड बाटो हिँड्यौँ रातभरि, लगभग रात परिसकेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ, भिडियो पुरा हेर्नु होला।
पहिले त अनि के गराउने बाटोको हालत यस्तो छ भन्नु न।
ए माकुरी ल यो चलाउने कि भन्ने भयो कि बिहानभरि यहाँ के गर्नु लाग्ने मजा।
कमसेकम त्यो दुईटामा गरेर सक्नु पऱ्यो के अरे यार।
ओए गाइस बाटो हेर्नुहोस् साथीभाइहरू, ओहो
चलाउने कि बाटो हेर्ने भन्नु त्यहाँ पनि
ल माकुरी यहीँ यस्तरी पदाइसक्यो, उता उहीँ माथि पुग्ने त साथीभाइहरू।
के भन्यो अझ के बनाउला यहाँबाट
ऊ ल साथीहरू बाटो देख्न सक्नुहुन्छ, ट्र्याक्टर भर्खर खन्दै रहेछ क्या होइन, पुरै हिलो हिलो छ। तिनीहरू लोग्दैछन्, त्यसले जुत्ता बजाउन खोजेको छ कि ढिकाल्छ कि गाडी
तेरो सकिएको त्यहाँ के भन्छ
होइन अर्को हो यो। बाटो त यसो गर्न, यो सर्ट के
कति सर्ट गर्ने मान्छे
गर न यार।
अगाडि त्यो के भन्छ के भन्छ
राम्रोसँग हेर मुला। ल बाटो रहन्छ, उता त अर्को आइयो फेरि, यसलाई त बाटो दिइयो, अब उता अर्को आइसक्यो। ल साथीभाइहरू यहाँ चाहिँ यस्तो बाटो रहेछ होइन, यो अर्को बाटो छ होला पक्कै पनि, यो बाटो अब आइयो, अब आउनु आइस जानै पर्यो। अर्को आइयो त उता त। ए ओहो चिप्लो हालेपछि पर्वत त भइहाल्छ।
ओहो।
ल साथीभाइहरू ट्याक्क हामी कुनबाट आयौँ थाहा छैन होइन, यता चाहिँ ओभर बवाल अफरोड बाटो चाहिँ बाटो खन्दैछ नि त, अनि ट्याक्क लाएर अनि अगाडि ब्रेक किन हान्छ त्यस्तो बौला, अगाडि त्यहाँ दिनु ढल्ने बेला अगाडि ब्रेक हान्नु ढल्ने बौला जस्तो। अगाडिको ब्रेक हाने यसले अगाडिको पछाडिको ब्रेक छुएन, त्यही पनि ढल्यो।
जुत्ता फोहोर हुन्छ भन्नु
तैँले जुत्ता फोहोर हुन्छ भन्न गएर आएन।
भन्छु
अनि यो ब्रेकको ब्रेक अगाडिको ब्रेक मात्रै हानेको छ बौला जस्तो भने त्यही पनि ढलामा ढल्लिँदैन।
झरे पनि त हुन्छ यार, नझर्ने पछाडिको लरक टक्की अगाडिको
कोलो खुट्टा त दुइटै यस्तो गराएको थियो।
जाउँ
दम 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 राइडर राइडर अहिले यहाँ लागा, मैले माथि जाऊँ न, अहिले पानी परेको छ।
चुरी खान्न यार।
ए भला भइसक्यो।
होइन।
यो ठाउँमा गाइज हामीले चाहिँ ट्याक्क लगाएर नास्ता खाने भन्ने कुरा भयो, अनि नास्ता खाँदै थियौँ ट्याक्क लगाएर दामी गाउँमा एउटा।
त राम्रो देख्न पाइछ नि यहाँ।
अनि नास्ता सास्ता पनि आयो साथीभाइहरू, चाउचाउ र भुजा खाएर टार्नु पर्यो ट्याक्क लगाएर। अनि हामीले चाहिँ खाँदा खाँदै रात परिसकेछ।
रहन्छ। ओहो ल साथीभाइहरू ट्याक्क लाएर यो कुन ठाउँ हो खै थाहा छैन, नास्ता सास्ता खाइयो होइन, अब ट्याक्क लाएर हिँड्नुपर्छ। लगभग अँध्यारो भइसक्यो, अब माथितिर गएर भेटौँला होइन। यतै कहाँ देखाएको जस्तो दुइटा बाटा हिँड्नु के ओइ, बाटोको अवस्था बिजोग छ साथीभाइहरू होइन, ट्याक्क रात पनि परिसक्यो। अब यो कुरो अलि माथितिरै गएर भेटौँला। ओइ तेरिका ल गाइस, सब्सक्राइब चाहियो। ओइ
अघि नै
ओहो सम्झ्यौ कि 9 2। ओहो बाटोको अवस्था यस्तो छ साथीभाइहरू, ट्याक्क लगाएर अब हिँड्ने चाहिँ अब राति राति। ओहो तल फेरि खोला सुसाइरहेछ रे। बाटा ए सम्झ्यौ कि नाइ निष्ठुरले आँसु बरर। ओए तानिदिनु त घत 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 तान्छ। ओहो अहिले चाहिँ तिनवटा बाइक छन् साथीभाइहरू होइन, एउटा दाइ थपिनु भएको छ।
कस्तो दुःख लाग्यो कि खुसी लाग्यो तँलाई?
के हो भन्ने पहिला हालत हेरौँ।
हालत त उयो सबकै त्यही हो हालत त।
यता पनि हेरौँ न हालत, यता हेरौँ हालत।
या यो हालत त के होइन क्या त्यहाँ जानु मायाको।
गाह्रो छ हजुर, गाह्रो छ।
ल गाह्रो छ साथीभाइहरू। त्यही हो साथीभाइहरू, हामी कायम जङ्गलमा थाहै छैन। अब म्यापले अझै 3 घन्टा देखाएको छ, हामीलाई लगभग 5-6 घन्टा लाग्छ होला। यता कस्तो कस्तो अन्धकार,
अफ रोड बाटो गाह्रो छ।
के छ त माहौल?
मावलै लगेर जुटेको छौँ, यहाँ बुझ आउला भन्ने टेन्सन छ।
लाइटर छ हामीसँग।
लाइट त दुईवटा तिनवटा होइन।
चारवटाले भगाउने कुरा गरिरहेको छौँ, के हुन्छ यार?
सो त्यही हो साथीभाइहरू, हामी चाहिँ बिच बाटोमा आएको छौँ, अब कहाँ कहाँ थाहै छैन।
चारवटा आयो भने खतम हुन्छ। एक घन्टा बाटो, एक घन्टा बाटोतिर लगेर पनि चारवटा।
ओ हिँड हिँड माथितिर अगाडि। ल गाइस साथीभाइहरू ट्याक्क लाएर यहाँ कायम अल्ल मल्ल अल्ल मल्ल जताकतै अल्ल मल्ल छ साथीभाइहरू। हल्का सोधेको तल घरमा सोधेको कहाँ आजै पुग्नुहुन्छ र भन्दैछन् यार, गाह्रो छ। ट्याक्क लाएर लगभग 3-4 कति घन्टा भने अरे 3-4 घन्टा जङ्गल पर्छ भन्छन् होइन। अब के गर्नु, अब हिँड्नै पर्यो, पुग्नै पर्यो आफ्नो डेस्टिनेसनमा। डरलाग्दो छ अरे भन्ने यस्तो खबर आयो साथीभाइहरू। बाटो भने यस्तै हो, पुरै बाटो यस्तै रहेछ, पक्की चाहिँ रहन्छ होइन। हामी सायद माथितिर गए सही हुन्थ्यो कि नि, उताबाट के रुकुमबाट गए सही हुन्थ्यो कि।
हरेक ठाउँ दुईवटा बाटो भेटिन्छ।
अब समस्या छ, राम्रोसँग बुझेर हिँड्नु होला तपाईँहरू कतैतिर हिँड्दै हुनुहुन्छ भने। ओहो
रातिमा बिल्कुल नहिँड्नु होला।
गाह्रो छ साथीभाइहरू।
एक्लै रातिमा त जङ्गलको बाटो, जङ्गलको सही हो।
बेलीको बगर जता माया उतै छ नजर जिरे मिरे जाले रुमाल। बाटो यस्तो बाटो ल साथीभाइहरू, बाटो कता कोहीले कता सिकाउँछ कोहीले कता सिकाउँछ होइन। अगाडि पुलिसहरू नेपाल पुलिस प्रहरीले चाहिँ यता नजानुहोस् भन्ने कुरा भयो, अब नेपाल प्रहरीले भनेको मान्नु पर्यो होइन। ठ्याक्क फर्काइदिनु भयो। लगभग धेरै ऊ भयो नि, हामी उता गयो भने झ्याउ हुन्थ्यो हो कि होइन। त्यही हो साथीभाइहरू, 2-4 किलोमिटर त यता आइयो।
2-4 किलोमिटर यता आइरहेको
ओहो भयो। ल साथीभाइहरू ट्याक्क लाएर अहिले कति बजिसक्यो भने लगभग 9:30 हुन लागिसक्यो होइन। चल बाटो घुम्दा घुम्दा कोहीले कहाँ भन्छ कोहीले कहाँ भन्छ, सके म्याप चल्दैन होइन। यस्तो जङ्गलकै जङ्गल बाटो साथीभाइहरू, कता हो कता केही थाहै छैन। ओइ तेरिका यार,
भरमा हो।
पुरै म्यापको भरमा, म्याप कतिखेर चल्दैन नेट, कतिखेर मान्छेलाई सोध्यो सकि कता बताइदिन्छन् सकि कता बताइदिन्छन्। दोस्तो आज त ध्वस्त हो गया ए साथीभाइहरू। ट्याक्क लाएर अहिले के कस्तो हुन्छ तपाईँहरूलाई के भन्छ, बाटो छ भने
बाटो छ भने अर्को गएर तपाईँहरूलाई अर्को ठाउँमा गएर इन्फर्मेसन दिइराख्नेछु भन्दै म अहिलेलाई बिदा हुन्छु दोस्तो। ए देखो।
के छ कान्ठा?
कान्ठा हो,
ए कान्ठा कता आइस कान्ठा त?
कान्ठा हो। नै यस्तो नबनाउनु यार, पैसा अजिब सुनिन्छ।
कान्ठाले पुरै उही भेडा रङको गोट्ला आज त।
बोला जग्गा
भिडियो भयो के भयो? सो अलग साथीभाइहरू, हामी चाहिँ अहिले कहाँ आइसक्यौँ भनेपछि यो ठाउँको नाम त थाहा छैन। हामी बादीघाट खोलाको पुलमा छौँ होइन, ट्याक्क लाएर। अनि आज चाहिँ हरिबिजोग भइसक्यो। कति बजी अहिले हेर त?
11, ठ्याक्कै 11।
11 बजिसक्यो। हामी यहाँ आउँदा चाहिँ लगभग हामी अझै 10 किलोमिटर।
अझै 10 किलोमिटर
हामी भुर्तीबाङ त भुर्तीबाङ हो, भुर्तीबाङ त लगभग
30।
30 किलोमिटर जति छ होइन। ट्याक्क लाएर पुरै हात खुट्टाबाट ज्वरो आइसकेको छ, सबको बेहाल भइसकेको छ।
मेरो त ठिक छ,
ठिक छ, यत्रो ठिक छ त, बस्नेले त ठिक छ नि यार।
के हुन्न
यी यता एउटा
के
ओइ बादल उठ्के साइको एउटा यहाँ थाकेर सुतिसकेको छ,
गजब तरिकाले यार यो।
गजब तरिकाले सुते आयो यहाँ। अनि लगभग यहाँबाट हामी चाहिँ अब होटल खुल्ला हुन्छन् कि हुन्नन्, हामीले बुक पनि गरे आएनौँ होइन। अब खुल्ला भए जाम लागेर अब के छ, अब बसौँला, नत्र यस्तै छ आजको रात यस्तै कट्ला जस्तो छ साथीभाइहरू। ट्याक्क लाएर
त्यही हो, अब
वारीघाटी अन्धकार अन्धकार त्यहाँ, तर त्यहाँ यहाँबाट देखिँदैन, त्यहाँ माथि डाँडामा राधाकृष्ण मन्दिर रहेछ, अनि दामी देखिरहेको छ यहाँबाट चाहिँ।
मुझे लम्पसार परेर देखाएको यहाँ।
तँलाई देखाइरहेको छु क्या।
अजिब देखिएको छ कि
ओहो मायाको हात खुट्टाबाट ज्वरो आउने यस्तो भएको छ नि।
यस्तै भएको छ। अब उता गएर हुन्छ अब सब खानपिन। यहाँ बिहानदेखि केही नखाए होइन।
खानपिन त भेटिने के गर्ने के थाहा अब। सो त्यही हो साथीभाइहरू, अब हामी अब अगाडि गएर होटलमा गएर भेटौँला होइन।
ल साथीभाइहरू, हामी लगभग रातिको 12 साढे 12 बजे बुर्तिबाङ भन्ने ठाउँ पुगेका थियौँ। बुर्तिबाङ भन्ने ठाउँ पुगिसकेपछि हामीले होटल पाउन एकदम गाह्रो भयो, किनभने रात निकै बेर भइसकेको थियो। अनि त्यसपछि हामीले बुक पनि गरेको थिएनौँ। अनि लास्टमा चाहिँ हामीले बस पार्कतिर छिरौँ, बस पार्कतिर अलि पछिसम्म होटलहरू खुल्छन् भनेर बस पार्क छिर्यौँ। बस पार्क छिरिसकेपछि एकजना होटलवाला आन्टीले चाहिँ होटल खोलिदिनु भयो। अनि हामी चाहिँ सुत्यौँ गाइज। आजको भिडियो यति नै। Thanks for watching guys. यति धेरै माया दिएकोमा होइन। अनि ट्याक्क लगाएर अर्को भिडियोमा अलि बबाल तरिकाले भेट्नुपर्छ। हवस्, बाई बाई।